मन्त्री परिषदको एउटा तपाईँको बहुमत देखाएर कुलमान घिसिङलाई जागिर खाने काम गरिरहेछन् यिनीहरूले। आज भर्खर भरतपुरमा केपी ओली मुर्दाबाद भनेर विद्युत प्राधिकरणको स्क्रिनमा नाम आएछ, आफ्ना गुन्डा पठाएर गएर त्यहाँको हाकिमलाई ठोक्न लगाइहालेछन्। सम्मान्य प्रधानमन्त्री र नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई 105 डिग्रीको ज्वरो आउने तारामतार स्ट्याटस लेखिरहेका छन् बालेन शाहले। बालेन शाहले सही मानेमा केपी ओलीलाई सबैभन्दा दह्रो काउन्टर दिइरहेका छन्। टुकुचामा गाड्ने होइन बालेनजी, यिनीहरूको मरणोपरान्त पनि नि यिनीहरूका अस्तुमाथि त्यही खालको एउटा सजाय दिन सक्नुपर्छ। नेपाली जनताको सजायबाट बाँच्नु छ भने तत्काल देशभक्त आन्दोलन सामेल हुनुहोस्, अन्यथा यो जनमुक्ति सेनाको नाममा अब त्यो बवन्डर मचाउनु भयो भने थुतेर ठोक्नेछ नेपाली जनताले। अपराधको जगमा बसेर नेपाली जनतामाथिको ज्यादती सही हुने छैन, बाँकी राख्ने छैन कसैलाई पनि। हेक्का रहोस्। तपाईँहरूको लागि सबैभन्दा सुरक्षित ठाउँ भनेको महाराजको पाउँ हो, राजा ज्ञानेन्द्रको खुट्टा हो। गएर खुट्टा ढोक्ने, महाराज हामीबाट गल्ती भयो, हामीलाई माफ पाउँ, नभए हामीलाई नेपाली जनताले छोड्ने छैनन्, हामीलाई पिटी पिटी मार्नेछन् भनेर बिन्ती चढाउनुहोस्। महाराजले माफी दिनुहोला, नेपाली जनताले माफी दिँदैनन्। नेपालका नालायक सरकारका हिमायतीहरूले, यी दलका नेताहरूले त्यो स्वसाधन जुटाउन सकेनन् वा त्यसलाई हुन्छ नि सदुपयोग गर्न सकेनन्। त्यसकारण जति गरे राजा महेन्द्रले आफ्नो 10 वर्ष कार्यकालमा गरे त्यो तपाईँ हामी अगाडि छर्लङ्ग छ। हामी त राजा ल्याउँछौँ ल्याउँछौँ, तपाईँहरू के गर्ने त्यो तपाईँहरूले गर्ने निर्णयमा चाहिँ भर पर्छ। गलत निर्णय गरेर जनतामाथि ज्यादती भयो भने जनताको आगोमा तपाईँहरू जल्नुहुनेछ।
यी छोटे राजाहरूले खानु सट्टा एउटै राजाले खाओस् भन्ने हाम्रो मान्यता। किनभने गणतन्त्र होइन, हामीले गणतन्त्र देख्यौँ। गणतन्त्रमा बोल्ने अधिकार भन्छौँ, हामी बोल्न खोज्छौँ, बोलेकै आधारमा लगेर जेल नेल हालिन्छ। 18 दिन 20 दिन एउटा बोलेकै आधारमा लगेर एउटा लेडिजलाई लगेर खाँदिन्छ। ना साना साना बच्चा बच्चीकी आमालाई लगेर, यो पुरुषार्थ हो, यही हो गणतन्त्र।
यो राष्ट्रघाती केपी ओली, म अहिले अरूलाई भन्दै भन्दिनँ, केपी ओलीलाई डङ्का बजाउने काम गर्छ। किनभने कुनै न कुनै रूपले हरेक क्षेत्रमा देशभक्त राष्ट्रवादीहरूलाई पेल्ने एउटै सूत्र सरगना यो राक्षस यो देशले जन्म नेपाल आमाले जन्माइन्, त्यो भनेको प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री र केपी ओली नै हो भन्ने मेरो अन्तिम निष्कर्ष हो। यस्ता अपराधीहरूलाई तपाईँको आज भर्खर भरतपुरमा केपी ओली मुर्दाबाद भनेर विद्युत प्राधिकरणको स्क्रिनमा नाम आएछ, आफ्ना गुन्डा पठाएर गएर त्यहाँको हाकिमलाई ठोक्न लगाइहालेछन्। कसैले ह्याक गर्यो होला, बजायो होला, वा बजायो भने पनि देशभक्त अँध्यारो नेपाललाई उज्यालो बनाउने पात्रलाई के कारणले हटाइस् भनेर सोधेर गऱ्यो होला। तर यो गुन्डा पालेर गुन्डा राज चलाइरहेका केपी ओलीलाई चाहिँ मात दिनलाई यो देशभक्त नागरिक समाज अर्को थपिएको छ। म चाहिँ यसमा धेरै नै खुसी छु र धन्यवाद दिन चाहन्छु। हामीले हाम्रो ठाउँबाट सक्ने सम्पूर्ण सहयोग, साथ र सहकार्यको लागि तयार छौँ। भोलिका दिनमा सडक होस् वा सदन होस् वा राज्य सञ्चालनको ठाउँमा हामी किन नपुग्यौँ, हामीले सहकार्य गर्छौँ भन्ने प्रतिबद्धता जाहेर गर्छौँ। हिजो बेलुकादेखि सम्मान्य प्रधानमन्त्री र नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई 105 डिग्रीको ज्वरो आउने तारामतार स्ट्याटस लेखिरहेका छन् बालेन शाहले। यो एउटै समयमा गरेको छ। बालेन शाहले सही मानेमा केपी ओलीलाई सबैभन्दा दह्रो काउन्टर दिइरहेका छन्, किनभने यिनीहरू भूतले खाने खाने समयमा सत्ता परिवर्तन गर्छन्, भूतले खाना खाने समयमा तपाईँको कुलमानलाई हटाउँछन्, संविधान पनि भूतले खाना खाने समयमा जारी गर्छन्। यी काला काला बजारीका काला आत्माहरूलाई नि तह लगाउनुलाई वास्तवमा बालेन शाहको पनि स्ट्याटस चाहिँ बेलुका गरी नै आउने गर्छ कि। यी सारा कुराहरूले चाहिँ यो व्यवस्थालाई यति कमजोर बनाउँदैछ। जस्तै नेपाल अहिले भर्खरै राजाको नामबाट अर्को एउटा सङ्गठन खुल्यो जुन नवराज सुवेदीले अब लिड गर्छन् भन्ने कुरा आयो। यसलाई मान्छेले विवादको रूपमा लिए, म चाहिँ त्यो मान्नेवाला छैन। किनभने हल्लाबोल गर्नलाई तपाईँलाई आज देशभक्त नागरिक समाजले पत्रकार सम्मेलन गरेर सार्वजनिक भएको छ भने अबको केही दिनभित्रमा अर्को एउटा देशभक्त अर्को शक्ति फेरि सार्वजनिक हुँदैछ, जसले फेरि यिनीहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्ने काम गर्छ। हामी देशभक्तहरू हौँ, हामी राष्ट्रवादीहरू हौँ, त्यसैले हामी राजावादी हौँ। ध्यान दिनुहोस् है, हामी देशभक्त हौँ, हामी राष्ट्रवादी हौँ, हामी स्वाभिमानी छौँ, त्यसैले हामी राजावादी हौँ। अब भन्नुहोस्, राजावादी भन्ने बित्तिकै देशभक्त हुने रहेछ। अनि यो लोकतन्त्र र गणतन्त्रको नाममा यो कालो धन्दा गर्ने 34 वर्षदेखि लुटको धन्दा मचाउनेहरू चाहिँ को रहेछन् भन्दाखेरि दिनदहाडै डकैती गर्ने कानुन बनाएर डाका डालिरहेछन् यिनीहरूले। कानुन बनाएर मन्त्री परिषदको एउटा तपाईँको बहुमत देखाएर कुलमान घिसिङलाई जागिर खाने काम गरिरहेछन् यिनीहरूले। अर्को कुरो, सत्ता र शक्तिमा आफू छन्। महानगर जुनभित्र यिनीहरू आफ्नो अफिस सञ्चालन गरेर भएछन्, महानगरलाई विगत 3 महिनादेखि कार्यकारी प्रमुख के भन्छ, ए प्रशासकीय प्रमुख, सरी कहिलेकाहीँ बिर्सिन्छौँ किनकि हामी झुटको खेती गर्दैनौँ नि त, प्रशासकीय प्रमुख दिएको छैन, जसको कारणले आर्थिक रूपले तपाईँको यति ठुलो जर्जर अवस्थामा पुगेको छ। बेरुजु थपिएको होला वा तपाईँको खर्च गर्नुपर्ने कुराहरू खर्च नपाएर बालेन शाहलाई एउटा हुन्छ नि पानी बिनाको माछा छटपटाएको गरिदिएछ। अनि बौलाउँदैन एउटा देशभक्त योद्धाहरू, अनि ठोक्छन् त टुकुचामा गाड्ने होइन बालेनजी, आर्यघाटमा जलाउने होइन, होइन सरी फेरि बिर्सेँ मैले, आर्यघाट त धेरै पवित्र ठाउँ हो। तपाईँको बेलायती एउटा शासकलाई मैले ओलिभर क्र्याम्बल, उनलाई नि उनले अपराध गरे बापत उनी मरिसकेपछि उनको कङ्काललाई झिकेर उसलाई डराएर बेलायतमा भएको सबै फोहोर भएको ठाउँमा तपाईँको त्यो उसको त्यो हुन्छ नि अस्तु फालेर त्यहाँका जनताले छिछि धुरधुर गर्न बाध्य गरेका थिए क्या। किनकि जनतालाई पछि थाहा भयो कि ऊ यो देशको सबभन्दा ठुलो अपराधी हो भनेर। हो, यिनीहरूको मरणोपरान्त पनि नि यिनीहरूका अस्तुमाथि त्यही खालको एउटा सजाय दिन सक्नुपर्छ हामी राष्ट्रवादीहरूले। त्यसैले अर्को जुन एउटा संस्था खोलिरहेको छ, म शुभकामना दिन आएका, तर के गर्ने, व्यथिति विसङ्गति तपाईँको भ्रष्टाचार, हत्या, हिंसा, बलात्कार, अत्याचार यति धेरै यिनीहरूको चरम सीमामा आएको छ नि, दुई शब्द नबोलिकन हामी रहनै सक्दैनौँ, कोही नेपाली रहनै सक्दैनौँ। फलाकेको फलाकै गर्ने हो भने 365 दिन जति पनि यिनीहरूको अपराधका भण्डाफोर गरेर सकिँदैन। तर के गर्ने, जिस्टमा जे जे छ त्यो कुराहरू गर्ने। हामीले सुन्दैमा आएको छ पूर्व जनमुक्ति सेनाको नाममा फेरि एउटा विज्ञप्ति आइरहेको रहेछ। अनिकालमा बिउ जोगाउनु, हुलमुलमा जिउ जोगाउनु भन्छन् कमरेडहरू। अब तपाईँहरूको पक्षमा जङ्गल छिरेर त्यो तपाईँको गुलेली र खुरा खुकुरी लिएर पछि भरुवा हुँदै एसएलआर र तपाईँको AK-47 पड्काए जस्तो यो जमाना छैन। अब तपाईँहरूलाई भारतले र चाइनाले पनि संरक्षण गर्नेवाला छैनन्। नेपाली जनताको सजायबाट बाँच्नु छ भने तत्काल देशभक्त आन्दोलन सामेल हुनुहोस्, अन्यथा यो जनमुक्ति सेनाको नाममा अब त्यो बवन्डर मचाउनु भयो भने थुतेर ठोक्नेछ नेपाली जनताले। यता कुरा हटाइदिनुहोस्। अर्को फेरि एउटा शक्ति कुन चाहिँ के हो, युवा सङ्घ शिवा सङ्घ भन्ने आइरहेछ। अपराधको जगमा बसेर नेपाली जनतामाथिको ज्यादती सही हुने छैन, बाँकी राख्ने छैन कसैलाई पनि। हेक्का रहोस्, हामी देश र जनताको लागि आफ्नो पाखुरा खियाएर 10 9 औँला खियाएर कर्म गरेर पालिएका छौँ र हामीले हाम्रा शाखा सन्तान पालेका छौँ, उनीहरूलाई शिक्षा दीक्षा दिएका छौँ, परवरिस गरेका छौँ। तपाईँहरू जस्तो अपराधको जगमा भ्रष्टाचार गरेर, हत्या हिंसा बलात्कार गरेर, राष्ट्रघात गरेर, देशद्रोह गरेर आफू र आफ्ना कार्यकर्ताहरू आफ्ना परिवारहरू पालेका छैनौँ। त्यसैले हाम्रो पाखुरामा दम छ, हाम्रो बोलीमा दम छ र त्यसको एउटा वेट छ। हामी पछि पड्नेवाला त पक्कै छैनौँ। सेलेन्डर गर्ने चाहिँ तपाईँहरूले हो। तपाईँहरूको लागि सबैभन्दा सुरक्षित ठाउँ भनेको महाराजको पाउँ हो, राजा ज्ञानेन्द्रको खुट्टा हो। गएर खुट्टा ढोक्ने, महाराज हामीबाट गल्ती भयो, हामीलाई माफ पाउँ, नभए हामीलाई नेपाली जनताले छोड्ने छैनन्, हामीलाई पिटी पिटी मार्नेछन् भनेर बिन्ती चढाउनुहोस्। महाराजले माफी दिनुहोला, नेपाली जनताले माफी दिँदैनन्। तपाईँहरूले माफी पाएपछिको तपाईँको ठाउँ भनेको गोलघर हुनेछ, काल कोठरी हुनेछ, आजीवन कारावास हुनेछ र त्यो कारावास तपाईँको शाखा सन्तान तपाईँले अपराध गरेर कमाएको सम्पत्ति राष्ट्रियकरण गरेर हुनेछ। र त्यो सम्पत्ति जुन 2007 सालदेखिको भन्छु म चाहिँ, सत्ता र शक्तिमा रहेर अकुत सम्पत्ति कमाएका सबै भ्रष्टाचारीहरूको निष्पक्ष छानबिन गर्ने शक्तिशाली छानबिन आयोग गठन गरिनेछ। किनभने हामी आन्दोलन सफलताको एकदमै सन्निकट छौँ, त्यसकारण हामी हाम्रा योजना पनि तपाईँलाई सुनाउँदैछौँ। त्यो बापत कम्तीमा 25 वर्षको यो राष्ट्रको बजेट निक्लिन्छ। हामीलाई कुनै पनि विश्वको आर्थिक सहयोग चाहिँ चाहिँदैन। हो, ग्लोबलाइजेसन जमाना हो, अन्तर्राष्ट्रिय तपाईँको समर्थन चाहिन्छ। व्यवस्था परिवर्तनको आन्दोलनमा छौँ, पडावमा छौँ। व्यवस्था परिवर्तन गर्दाखेरि युएनले र अन्तर्राष्ट्रिय शक्तिहरूले त्यो मान्यता दिनुपर्छ। त्यो मान्यता लिनको लागि चाहिँ हामीलाई समर्थन चाहिन्छ, तर आर्थिक सहयोग चाहिँदैन। किनभने हामी स्व साधनले विश्वको सबैभन्दा धनी, उच्च र एउटा सम्मानपूर्व पूर्ण राष्ट्रको जनता हौँ, नागरिक हौँ। बस यी 35 वर्ष दौरान नेपालका नालायक सरकारका हिमायतीहरूले, यी दलका नेताहरूले त्यो स्रोत साधन जुटाउन सकेनन् वा त्यसलाई हुन्छ नि सदुपयोग गर्न सकेनन्। त्यसकारण जति गरे राजा महेन्द्रले आफ्नो 10 वर्ष कार्यकालमा गरे त्यो तपाईँ हामी अगाडि छर्लङ्ग छ। हो, यसैको लागि हाम्रो आन्दोलन हो र नेपालको शान मान स्वाभिमान र राष्ट्रियता बलियो बनाउन यो देशमा राज संस्था अपरिहार्य छ। राजा कम्तीमा आन्दोलन पछिको राजा चाहिँ एब्सोल्युट मोनार्की हुन्छ, जुन कार्यकारी प्रमुख भएर आउनुहुन्छ। त्यो अन्तरिम सरकार पछि चाहिँ जनता, राजा र अन्तर्राष्ट्रिय शक्ति मिलेर जुन एउटा राजासहितको प्रजातन्त्र निर्धारण गर्ने कुराहरू छन् त्यसपछि लागू हुनेछ। हामी त राजा ल्याउँछौँ ल्याउँछौँ, तपाईँहरू के गर्ने त्यो तपाईँहरूले गर्ने निर्णयमा चाहिँ भर पर्छ। गलत निर्णय गरेर जनतामाथि ज्यादती भयो भने जनताको आगोमा तपाईँहरू जल्नुहुनेछ भन्दै म फेरि पनि धन्यवाद दिँदै बिदा चाहन्छु। जय नेपाल आमा।
नमस्कार, देशभक्त भक्त नागरिक समाजको अध्यक्षज्यू, यहाँ उपस्थित हाम्रा सरहरू, म्याडमहरूलाई र पत्रकार हाम्रा साथीभाइहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। आजबाट हाम्रो यो जुन नागरिक समाज स्थापना भएको छ, यसको लागि तपाईहरूले साथ सपोर्ट अवश्य दिनुहुन्छ भन्ने कुरा पनि आश गरेको छ। देशको चौथो अङ्ग भनेको हाम्रो पत्रकारिता हो र मिडिया साथीहरूले जति सहयोग गर्नुहुन्छ नि त्यसले गर्दा सामाजिक सञ्जालबाट पनि यो यत्रतत्र सर्वत्र नेपाल बचाउनलाई लागिन्छ। त्यसैले तपाईँहरूले निष्पक्ष तरिकाले, निष्पक्ष ढङ्गले यसलाई साथ दिनुहुन्छ भन्ने आशा पनि धेरै गरेको छु। र हाम्रो यो खास यसको एजेन्डा चाहिँ हाम्रो यो नागरिक समाजले चाहिँ हामी देश विसङ्गतितिर नगयोस्, राज संस्था यी छोटे राजाहरूले खानु सट्टा एउटै राजाले खाओस् भन्ने हाम्रो मान्यता। किनभने गणतन्त्र होइन, हामीले गणतन्त्र देख्यौँ। गणतन्त्रमा बोल्ने अधिकार भन्छौँ हामी, बोल्न खोज्छौँ, बोलेकै आधारमा लगेर जेल नेल हालिन्छ। 18 दिन 20 दिन एउटा बोलेकै आधारमा लगेर एउटा लेडिजलाई लगेर खाँदिन्छ न, साना साना बच्चा बच्चीकी आमालाई लगेर। यो पुरुषार्थ हो, यही हो गणतन्त्र। यही गणतन्त्र लिएर आउनु भने रगतको खोला बगाउने हामी नेपाली अहिलेसम्म जिउँदैछौँ। तर यही गणतन्त्रले आज आएर बोलेकै आधारमा, भनेकै आधारमा, हिँडेकै आधारमा विरोध जनाएकै, हामीले गणतन्त्र किन लिएर विरोध जनाउन पाइन्छ भनेर, बोल्ने अधिकार पाइन्छ भनेर, तर यही गणतन्त्रले गरेर आज हामीलाई सजाय दिन्छ भने यो गणतन्त्रभन्दा हामीलाई ठिक छ, राजतन्त्रै ठिक लाग्यो। त्यही भएर हामीले विकल्प खोज्न थाल्यौँ र राजा आऊ देश बचाऊ भन्ने हामीले यो अब लक्ष्य लिन थाल्यौँ। त्यसैले गर्दा आज यो गठन गऱ्यौँ हामीले नागरिक समाज र आज हामी यो आजबाट उद्घाटन गर्दैछौँ र देश बचाउ अभियानमा जुट्नेछौँ। हाम्रा सबै टिमका साथीभाइ, हाम्रो अग्रजहरूले हामीलाई पक्कै पनि साथ दिनुहुनेछ र मिडियाकर्मीले पनि साथ दिनुहुनेछ भन्ने आशा गर्दैछु। जय नेपाल।
आज हामीले यो प्रेस मिट किन सुरु गर्न लागेका छौँ भनेदेखि देशमा भएका विसङ्गति, विकृति, अत्याचार, अन्याय र विभिन्न यो समस्याहरूलाई चाहिँ हामीले नजिकबाट निहालिरहेका छौँ। नेपालमा राजतन्त्र पुनर्स्थापना, भ्रष्टाचारको अन्त्य, राष्ट्रघाती सन्धिहरूको खारेजी र नेपाली नागरिकका हक अधिकारका लागि ऐक्यबद्धता जनाउनको लागि आजको यो कार्यक्रम हामीले आयोजना गरेका हौँ। नेपालको वर्तमान अवस्था अत्यन्तै गम्भीर मोडमा पुगेको छ। देशभरि महँगी, भ्रष्टाचार, अराजकता, न्यायको अभाव, बेरोजगारी, विदेशी हस्तक्षेप र राष्ट्रघाती सन्धिहरूको खेल चलिरहेको छ। करिब हप्तै पछि 1 अर्ब ऋण बढेको छ। नेपाली जनता भोकै नाङ्गै अन्यायमा परिरहेका छन्। हरेक घरका सटरहरू बन्द भएका छन्। व्यापार सुस्ताएको छ। सरकारको विश्वास नभएर कोही ब्याङ्कबाट पैसा लिन मानिरहेका छैनन् र जनताले साग बेचेर जम्मा गरेको सहकारीको रकम पनि बोकेर भागेका छन् सत्ताधारी दलका नेताहरू नै। तर सत्तामा रहेका दलहरू नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीहरू केवल सत्ताको लोभमा अल्झिरहेका छन्। यी दलहरू मिलिजुली खानेकुरामा एकजुट हुन्छन्, तर एमसिसी जस्ता राष्ट्रघाती सन्धिहरू गर्न एकजुट हुन्छन्, तर जनताको समस्यामा आँखा चिम्लेर बस्छन्। हामीले नजिकबाट हेरिरहेका छौँ कि हाम्रो गौरवशाली इतिहास, सनातन संस्कृति तथा नेपाली पहिचानलाई मेटाउने प्रयत्न भइरहेको छ। राष्ट्रभक्त राजसंस्था हटाइएपछि नेपाल कमजोर, विभाजित र परनिर्भर अवस्थामा धकेलिएको छ। विदेशीको इसारामा चल्ने नेतृत्वका कारण देशका स्वाभिमानी जनता न्यायबाट वञ्चित छन्। देशभक्त नागरिक समाज यो अराजक शासन प्रणालीको अन्त्य गर्न, राष्ट्रवादी नेतृत्वलाई स्थापित गर्न र नेपालमा राजतन्त्र पुनर्स्थापना गर्न दृढ सङ्कल्पबद्ध छ। हामी वरिष्ठ राष्ट्रवादी व्यक्तित्वहरू श्री नवराज सुवेदीजी, श्री दुर्गा प्रसाईज्यू तथा सम्पूर्ण आन्दोलनकारी राष्ट्रवादी शक्तिहरू को नेतृत्वमा भइरहेको नेपालमा हिन्दू अधिराज्य पुनर्स्थापनाका लागि सुशासन र भ्रष्टाचार निवारणको लागि बनेको नेपालको यो जनविद्रोहलाई पूर्ण समर्थन, सहयोग तथा ऐक्यबद्धता प्रकट गर्दछौँ। नेपालमा किन आवश्यक छ राज संस्था पुनर्स्थापना? नेपालको राष्ट्रिय एकता र स्वाभिमान रक्षा गर्न वर्तमान दलगत व्यवस्थाले जातीय, धार्मिक, क्षेत्रीय विखण्डन निम्त्याउँदै देशलाई अस्थिर बनाइरहेको छ। त्यसैले राष्ट्रिय एकताको प्रतीक राज संस्था अति आवश्यक छ। भ्रष्टाचार र महँगी नियन्त्रण गर्नको लागि आज देशमा भ्रष्टाचार व्याप्त छ, न जनता सुरक्षित छन् न त भविष्य नै सुरक्षित छ। त्यसैले राष्ट्रिय एकताको प्रतीक राज संस्था फर्किनै पर्दछ भन्ने हामीले ठम्याएका छौँ। राष्ट्रघाती सन्धिहरू खारेज हुनुपर्छ। दलहरूले विभिन्न किसिमका राष्ट्रघाती सन्धिहरू गर्नुभएको छ। आफूलाई फाइदाको लागि देशलाई भड्खालोमा पार्नुभएको छ। नेपाल विदेशीको इसारामा चल्ने दलालहरूको कब्जामा परेको छ। राष्ट्रिय निर्णय स्वाधीन हुनुपर्छ। त्यसैले राष्ट्रिय एकताको प्रतीक राज संस्था अति आवश्यक छ भन्ने हामीले महसुस गरेका छौँ। न्याय र समानता, न्याय र समान अवसर सुनिश्चित गर्न पनि हामीलाई राज संस्थाको अपरिहार्य भइसकेको छ। मजदुर, किसान, सुकुम्बासी, व्यापारी सबैलाई समान अवसर उपलब्ध गराउनको लागि पनि राज संस्था अति अपरिहार्य भएको छ। धर्म, संस्कृति, पहिचान जोगाउन पनि हामीलाई राज संस्था अपरिहार्य भइसकेको छ। अनि अर्को कुरा छ, उहाँहरूलाई यो एनआरएनए स्थापना भएदेखि नै देशमा चाहे भूकम्प आओस्, चाहे बाढी पहिरो आओस्, चाहे कुनै किसिमको दुःख परोस्, विदेशमा बसेका नेपालीहरूलाई त्यहाँ बन्धक भएर बसेका छन् भने तिनीहरूलाई लिएर आउनको लागि सबै काम विदेशमा बस्ने नेपालीहरूले गर्छन्। सम्पूर्ण सहयोगहरू नेपालीहरूले गर्छन्। विदेशमा बस्ने नेपालीहरूले अरबौँ अरब महिनैपछि महिनाको अरबौँ अरब चाहिँ रेमिटेन्स नेपालमा कमाएर यहाँ लिएर आइरहेका छन्। अनि उनीहरूले कमाएर लिएर आएको पैसा चाहिँ नि मजाले खाने, अनि उनीहरूलाई नागरिकता चाहिँ खोजिदिने, उनीहरूको नागरिकता चाहिँ खोजिदिने, यस्तो किसिमको अत्याचार उहाँहरूबाट भइरहेको छ। त्यसकारणले पनि हामी के भन्छौँ भने एकपटकको नेपाली सधैँको नेपाली, एकपटक पहिला भएको नेपाली नागरिक पछि अन्त गएर त्यो खोसिनेवाला छैन। बिहारका बिहारीहरूलाई चाहिँ हामीले यहाँ बोलाएर नागरिकता दिने, पैसा त्यहाँका क्रिमिनलहरूलाई चाहिँ पैसा खुवाएर चाहिँ पैसा खाएर चाहिँ नागरिकता बेच्ने, नेपालीहरूलाई भुटानी बनाएर विदेशमा बेच्ने, यस्ता किसिमका अत्याचारहरू उहाँहरूबाट भएको हुनाले हामीलाई हामी त्यसमा डिसएग्री छौँ, होइन, असहमत छौँ। अब देशभक्त नागरिक समाज नेपालका सम्पूर्ण राष्ट्रवादी हामी के भन्न चाहन्छौँ भने हाम्रो एउटा आह्वान छ, सम्पूर्ण राष्ट्रवादी नागरिकहरू, नेपालभित्र तथा विदेशमा रहेका नेपालीहरू, बुद्धिजीवी, पत्रकार, शिक्षक, विद्यार्थी, मजदुर, किसान, व्यापारी, सुकुम्बासी, अल्पसङ्ख्यक समुदायका प्रतिनिधिहरूलाई निम्न कार्यहरू गर्न हार्दिक अपिल गर्दछ। राज संस्था पुनर्स्थापनाको समर्थनमा खुलेर सहभागिता जनाउनु हुन सम्पूर्ण नेपालभरिका नेपालीहरूलाई यो संस्था हार्दिक अपिल गर्दछ। नेपालभर तथा अन्तर्राष्ट्रिय रूपमा प्रदर्शन, सभा, सम्मेलन र जनजागरण अभियानहरूमा जुट्नुहोस् भन्ने हामी अपिल गर्दछौँ। राष्ट्रवादी सञ्चार माध्यम, सामाजिक सञ्जाल तथा सार्वजनिक मञ्चहरूमा आफ्नो आवाज बुलन्द गर्नुहोस् भनी हामी अपिल गर्दछौँ। भ्रष्ट नेता र राष्ट्रघाती तत्त्वहरूको बहिष्कार गरौँ, असल नेतृत्वलाई समर्थन गरौँ, हामी यो पनि भन्दछौँ। नेपालको राजनीतिक, सामाजिक तथा आर्थिक पुनरुत्थानको लागि दृढ सङ्कल्प बनाऊ। हामी सम्पूर्ण राष्ट्रप्रेमी नागरिकहरूलाई आह्वान गर्छौँ, अब चुप लागेर बस्ने समय छैन। आफ्नो हक र भविष्यका लागि लड्ने समय आएको छ। नेपाल आमाको रक्षा गर्न एकजुट बनौँ। राज संस्था नै आजको अपरिहार्य आवश्यकता हो। त्यसैले राज संस्थाको पुनर्स्थापना गरौँ। जय देश, जय नेपाल, जय देशभक्त नागरिक समाज। यो हाम्रो प्रेस विज्ञप्ति हो। अब मैले आफ्नो तर्फबाट केही शब्दहरू भन्न गइरहेको छु। आदरणीय पत्रकार महानुभावहरू, यहाँ उपस्थित सम्पूर्ण राष्ट्रप्रेमी नागरिकहरू, सञ्चारकर्मीहरू तथा स्वाभिमान नेपाली नागरिकहरू, आज म तपाईँहरू सबैलाई अत्यन्तै भावनात्मक र राष्ट्रिय चेतनाले भरिएको गम्भीर सन्देश लिएर आएको छु। हामी देशभक्त नागरिक समाज नेपाल आमाको रक्षा गर्ने दृढ सङ्कल्पका साथ आज यहाँ उपस्थित भएका छौँ। अब लड्नै पर्छ, अब लड्नै पर्छ, अब जुरुक्क उठ्नै पर्छ। नेपालको अवस्था कस्तो छ? कहाँ छ हाम्रो न्याय? कहाँ छ हाम्रो राष्ट्रिय स्वाभिमान? कहाँ छ हाम्रो स्वतन्त्रता? हामी यत्रो वर्ष गणतन्त्र भोग्यौँ, के भयौँ? के भयो देशमा? जनता भोकै छन्, नेताहरूको भुँडी मोटाएको छ, महँगीले आकाश छोएको छ, गरिबहरू सडकमै मरिरहेका छन्, भ्रष्टाचार यति धेरै छ कि न्याय किन्ने बेच्ने व्यापार खुलेआम चलिरहेको छ। राष्ट्रघाती सन्धिहरू गरेर देशलाई विदेशीको गुलाम बनाइँदैछ। देश लुट्नेहरूको मनोमानीले हजारौं किलो सुन तस्करीको पक्राउ सुन तस्करी हुन्छ र तस्करलाई पक्राउ हुँदैन, तर निर्दोषहरूलाई पक्राउ गरिन्छ, ड्राइभरलाई पक्राउ गरिन्छ, मालिकलाई पक्राउ गरिँदैन। तर दोषीहरू सधैँभरि उम्किरहेका छन्। एउटा ट्रकमा युरो र डलर एक ट्रक भेटाइन्छ, ड्राइभरलाई पक्राउ गरिन्छ, तर त्यसका मालिकलाई पक्राउ गरिँदैन, किनभने मालिकको कनेक्सन सिधै मन्त्री प्रधानमन्त्रीहरूसँग हुन्छ। यस्तो विडम्बना भइरहेको छ यो देशमा। अन्तर्राष्ट्रिय जगतमा पनि कस्तो बेइज्जती भइरहेको छ। कोरिया जान ठिक परेको एउटा निर्दोष नेपाली युवालाई गोली हानेर मारिन्छ। जनताले न्याय अन्याय सहनुपर्ने, नेताहरूले देश बेच्ने, यो हामी सहेर बस्न सक्दैनौँ। हामी निरीह भएर यो अन्याय हेरिरहने हौँ होइन। अब समय आइसकेको छ, उठ्नुपर्छ, लड्नुपर्छ न्यायका लागि, नेपालका लागि र नेपालीका लागि। किन राज संस्था, किन राजतन्त्र? राज संस्था रहँदा नेपाल विश्वमा नै सम्मानित थियो, सबैजना काम गर्थे, त्यसैले कोही भोकै मर्दैनथे, कोही अन्यायमा परेर जेलिएर बस्दैनथे, कोही विदेशीको भरमा चल्दैनथे, कोही आफ्नो भाषा धर्म संस्कृति मेटिन्छ कि भनेर डराउँदैनथे। आजको नेपालमा न्याय छैन, देशभक्ति छैन, संस्कार छैन र सरकार पनि छैन। हामीलाई यस्ता नेताहरू चाहिन्छ जसले नेपाललाई बेच्दैनन्। हामीलाई यस्ता शासकहरू चाहिन्छ जसले जनता हेर्छन्, विदेशीको गोता खान्नन्। अब हाम्रो अठोट नेपालमा सनातन हिन्दू अधिराज्य पुनर्स्थापना गर्ने नै हो। आजैका दिनबाट म फेरि पनि भन्छु, आजैका दिनबाट देशभक्त नागरिक समाजले वरिष्ठ राष्ट्रवादी नेता नवराज सुवेदीज्यू र दुर्गा प्रसाईज्यू को नेतृत्वमा भइरहेको सनातन हिन्दू अधिराज्यको पुनर्स्थापना गर्ने आन्दोलनमा पूर्ण ऐक्यबद्धता जनाउँदछौँ। अब न झुक्छौँ न रोकिन्छौँ। अब हाम्रो नेपाल नेपालीकै हातमा आउनुपर्छ। आज म यहाँ बसेका देशभक्त स्वाभिमानी इमान्दार पत्रकार साथीहरूलाई अनुरोध गर्न चाहन्छु, हामीलाई सहयोग गर्नुहोस्, हाम्रो आवाज सम्पूर्ण नेपालमा पुर्याउनुहोस्। जनताका लागि हामी 10 प्रतिबद्धता पनि जाहेर गर्दछौँ। 1, राज संस्था पुनर्स्थापना गरिनेछ, भ्रष्ट नेताहरूको सम्पत्ति जफत गरिनेछ, महँगी नियन्त्रण गरिनेछ, जनता भोकै मर्ने अवस्था अन्त्य गरिनेछ, गरिब किसान मजदुर सुकुम्बासीलाई निःशुल्क स्वास्थ्य शिक्षा र आवास उपलब्ध गराइनेछ, राष्ट्रघाती सन्धिहरू तुरुन्त खारेज गरिनेछ, नेपाललाई पुनः हिन्दू राष्ट्र घोषणा गरिनेछ। नेपालको सेना, प्रहरी प्रशासनलाई विदेशी प्रभावबाट मुक्त गराइनेछ। विदेशीहरूबाट खोसिएका जलस्रोत, खानी तथा सम्पत्तिहरू फिर्ता गराइनेछ। किसानलाई सस्तो मल, बिउ र बजार उपलब्ध गराइनेछ। नेपाललाई पुनः एसियाको पहिचान बनाइनेछ। अब जनताले निर्णय गर्नुपर्छ, के हामी अन्याय सहेर बस्ने हो? अब जनताले निर्णय गर्नुपर्छ, के हामीले अन्याय सहेरै बस्ने हो? के हामी नेताहरूको हुकुम मान्ने गुलाम मात्र हुने हो? के हामी विदेशीको इसारामा चल्ने सरकारलाई स्वीकार्ने हो? होइन। अब हामी उठ्छौँ, अब हामी लड्छौँ, अब हामी नेपाललाई बचाउँछौँ र नेपाललाई उठाउँछौँ पनि। यो आन्दोलन अब केवल राज संस्थाका लागि मात्र होइन। यो आन्दोलन नेपाललाई बचाउने अन्तिम मौका हो। यो आन्दोलन नेपाली जनताको आवाज हो। त्यसैले नेपाली जनताका आवाजहरूलाई कुल्चिने दुस्साहस नगरियोस्, बुट र लाठी गोलीहरूले दबाउने दुस्साहस नगरियोस्। हेर्नुहोस्, तपाईँहरूले जति मानवाधिकारको हनन गर्नुहुन्छ त्यति नै तपाईँहरूले सोच्नु भएको छ कि नेपालभन्दा बाहिर संसार छैन भन्ने सोच्नु भएको छ। कुवाको भ्यागुतले कुवा मात्रै आफ्नो आफ्नो संसार हो भन्ने सोच छ। तपाईँलाई थाहा छ, एकजना कुमार लामा भन्ने करसाब हुनुहुन्थ्यो, उहाँलाई बेलायतमा मानव अधिकारको हनन गरेको कारणले उहाँ कति कति महिनासम्म जेलमा बस्नु पर्यो। तपाईँहरू संसारको कुनै पनि ठाउँमा जान सक्नुहुन्न। हेग छ, हेगमा हामी लैजान बाध्य हुनेछौँ। यदि तपाईँहरूले मानव अधिकारको हनन गर्नुभयो भने, प्रदर्शनकारीहरूलाई लाठी गोलीले भुट्नुभयो भने, पानीका फोहोराहरूले हान्नुभयो भने र उहाँहरूलाई अनावश्यक रूपमा धरपकड गर्नुभयो भने, मानव अधिकारको हनन कुनै पनि हालतमा गर्नुभयो भने हामी कदापि सहने छैनौँ। त्यसको परिणाम तपाईँहरूले भोग्नुपर्नेछ र त्यसको सम्पूर्ण दुष्परिणामको जिम्मेवारी यो सरकार आफै हुनेछ। यो हामीले चेतावनी साथ भनिरहेका छौँ। अब हाम्रो उद्देश्य के हो भने, हाम्रो यो समाजको, नागरिक समाजको उद्देश्य के हो भने प्रदर्शनकारीहरूले पनि पुलिसहरूलाई ढुङ्गा मुढा नगरून्, लाठीहरू नबर्साउन्, कुनै किसिमको हुलदङ्गा नगरून्, रोडको साइडमा लगाएका फुल बिरुवाहरू नभाँचुन् भन्ने कुरामा हामी उहाँहरूलाई पनि, आन्दोलनकारी शक्तिहरूलाई पनि हामी सचेत गराउन चाहन्छौँ। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु।